दर्शकवृन्द नमस्कार। PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म सुपरस्टार रियल हिरो नायक पल शाहको बारेमा थोरै चर्चा परिचर्चा गर्न गइरहेको छु। नायक पल शाह कहाँ छन्, के गर्दैछन्, अहिले केमा बिजी छन्, यी र यावत कुराहरूको बारेमा चर्चा गर्न गइरहेको छु। तपाईँ नायक पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो एकदमै छोटो छ तर चाखलाग्दो छ, कृपया अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। नायक पल शाह यति बेला आफ्नै चलचित्र यानी मायाको छायाङ्कनमा पनि व्यस्त छन्, प्लस मल्लिका महतसँग सँगै स्क्रिन सेयर गर्दैछन् एउटा गीतमा। त्यो गीतको नाम हो नजर लाग्ला है। निकै लामो समयपछि नायक पल शाह मल्लिका महतसँग यो गीत मार्फत पर्दामा देखिँदैछन् र नायक पल शाह पछिल्लो समय आबाट आमा दुईमा पनि अनुबन्धित भइसकेका छन् र अधिकांश दर्शकहरूको चाहना के छ भने नायक पल शाह र मल्लिका महत सँगै फिल्ममा खेलेको हेर्न चाहन्छन्। तर त्यो चाहना आबाट आमा दुईमा के साँच्चै पुरा होला त, त्यो भने हेर्न बाँकी नै छ। यस चलचित्रका निर्देशक चन्द्र पन्तले चाहे भने किन नहोला, नायक पल शाहसँग जोडी बाँध्न के साँच्चीकै मल्लिका महत आउलिन् त आबाट आमा दुईमा? आशा छ नायक पल शाह र नायिका मल्लिका महत आबाट आमा दुईमा सँगै खेलेको, स्क्रिन सेयर गरेको हामीले देख्न पाउनेछौँ। र नायक पल शाह यो वर्षको नम्बर 1 हिरो भएका छन्। यस अर्थमा नायक पल शाह अभिनीत दुईवटा चलचित्र यो वर्षमा सुपरहिट भएको छ, आबाट आमा र मोहर। अन्य चलचित्रका नायकहरूको भने एकवटा चलचित्र हिट भएका छन्, कसैका कसैका त्यही पनि भएका छैनन्। यस अर्थमा एकै वर्षमा दुईवटा चलचित्र सुपरहिट भएपछि नायक पल शाह यो वर्षको नम्बर 1 हिरो हुन सफल भएका हुन्। र हिट्स नेपाल भन्ने एउटा च्यानलमा भोटिङ खुल्ला गरिएको थियो र अधिकांश पल शाहका दर्शक पल शाहका शुभचिन्तक हुनुहुन्छ भने त्यहाँ गएर नायक पल शाहको नाम मेन्सन गर्नुहोला र नायक पल शाहलाई यो वर्षको नम्बर 1 नायकको रूपमा त्यहाँबाट हामी घोषणा गर्नेछौँ। र पछिल्लो समय नायक पल शाहले आफ्नै ब्यानरमा बन्न लागेको चलचित्र यानी मायामा अञ्जना मगरसँग स्क्रिन सेयर गर्दैछन्। त्यो पनि छिट्टै सुटिङमा जाँदैछ र नायक पल शाह आबाट आमा दुईमा अनुबन्धित भइसकेका छन्। नायक पल शाहसँगै आकाश श्रेष्ठ पनि अनुबन्धित भइसकेका छन्। अन्य नायक को हो, अन्य नायिका को हुने हो, यो भने हेर्न बाँकी नै छ। र पछिल्लो समय नायक पल शाह विभिन्न मेला महोत्सवमा पनि भ्याइ नभ्याइ छ, म्युजिक भिडियोमा भ्याइ नभ्याइ छ, चलचित्रमा तानातान छ। नायक पल शाहको यो क्रेज तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र नायक पल शाहको बारेमा यस्तै जान्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियोहरू अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, फेरि भेटौँला, बिदा हुन्छु, नमस्ते।